नमस्कार साथीहरू, नेपालको सर्वोच्च अदालत, विशेष अदालत लगायतका केही उच्च अदालतहरूमा अहिले अनलाइन भर्चुअल माध्यमबाट पनि बहस पैरवी सुरु भएको छ। आज मैले यो बहस पैरवी गर्नको लागि के के प्रोसेसहरू पुरा गर्नुपर्छ त्यसमा मेरो आफ्नो अनुभव समेत तपाईलाई सेयर गर्नेछु। सर्वोच्च अदालत, विशेष अदालतमा अहिले अनलाइन, जसलाई भर्चुअल माध्यमबाट, त्यसलाई भिडियो कन्फरेन्सिङ पनि भन्ने गरिन्छ, यो भिडियो कन्फरेन्सिङको माध्यमबाट अहिले बहस पैरवी भइराखेको छ। कुनै अदालतमा बहस पैरवी गर्नको लागि सामान्यतया के हुन्छ भने त्यो अदालतमा, त्यो इजलासमा फिजिकली उपस्थित भएर बहस पैरवी गर्नुपर्ने हुन्छ। इजलास सामुन्ने, न्यायाधीशको सामुन्ने बहस गर्नुपर्ने हुन्छ। तर अनलाइन माध्यमबाट यो भिडियो कन्फरेन्सिङ भर्चुअल माध्यमबाट जुन बहस हुन्छ यसमा के हुन्छ भने हामी व्हाट्सएप त युज गरेका छौँ, जुम प्रयोग गरेका छौँ, भनेपछि दुई वा दुईभन्दा बढी व्यक्तिहरू त्यहाँ कनेक्ट भएर उनीहरूको अडियो भिडियो भिजुअल पनि देखिन्छ र एकअर्कासँग कम्युनिकेट गरिन्छ। हो सोही माध्यमबाट जुमको प्रयोग गरेर अदालतहरूमा पनि अनलाइन बहस गरिन्छ। जुमबाट कनेक्ट गरेर यताबाट कानुनी व्यवसायी एकजना हुन्छन् आफ्नो बहस पैरवी राख्ने र इजलास समक्ष त्यो क्यामेरा सेट गरिएको हुन्छ। न्यायाधीशज्यूले केही भयो भने क्वेसनहरू समेत गर्नुहुन्छ र एकअर्काको बिचमा यसरी कम्युनिकेसन आदान प्रदान हुन्छ। यसको प्रोसेस हेर्दाखेरि जुन फाँटमा तपाईँको मुद्दा रहेको छ त्यो फाँटमा गएर कानुन व्यवसायीले एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि त्यहाँको महाशाखाले त्यसलाई एप्रुभ गर्नुहुन्छ, ठिक छ अनलाइनबाट बहस गर्न सक्नुहुन्छ भन्ने हिसाबले एप्रुभल दिनुहुन्छ। त्यो एप्रुभल भइसकेपछि त्यो अदालतको IT शाखाले कानुनी व्यवसायी र इजलासको बिचमा कम्युनिकेसन सिर्जना गर्नको लागि एउटा जुम लिङ्क क्रिएट गर्नुहुन्छ। जुम लिङ्क भनेको जुम एउटा प्लेटफर्म हो, व्हाट्सएप, इमो जस्तै एउटा प्लेटफर्म हो जसले भिडियो कन्फरेन्सिङको लागि काम गर्छ। भनेको एक अर्काको बिचमा मिटिङ गर्नको लागि, कम्युनिकेसन गर्नको लागि वान टु वे अथवा एकभन्दा बढी व्यक्तिहरूको बिचमा भिडियो अडियो सहित कम्युनिकेसन गर्ने एउटा प्लेटफर्म हो। यसरी जुम लिङ्क आइसकेपछि कानुन व्यवसायीको पर्सनल इमेलमा जुम लिङ्क आउँछ। जुम लिङ्क आइसकेपछि जुन दिन हियरिङ हो, जुन दिन पेशी हो, पेशी चढिसकेपछि कुन इजलासमा पेशी चढेको छ भन्ने कुरो क्लियर हुन्छ। बेन्च बस्नुभन्दा अगावै नै त्यहाँको IT शाखा र इजलास अधिकृतज्यूले त्यसलाई टेस्ट गर्नुहुन्छ। दुवैजनाको कम्युनिकेसन ठिकठाक छ कि छैन, भिडियोले काम गरेको छैन, अडियोले काम गरेको छ कि छैन, माइकले काम गरेको छ कि छैन भनेपछि अडियो भिडियोलाई त्यहाँनिर चेकिङ गर्ने काम गरिन्छ, टेस्टिङ गर्ने काम गरिन्छ। टेस्टिङ कार्य सम्पन्न भइसकेपछि अब सम्बन्धित कानुन व्यवसायी पालो पर्खेर बस्नुपर्ने हुन्छ। उहाँको जतिखेर पालो आउँछ त्यतिखेर नै उहाँले बहस गर्नुपर्ने हुन्छ। पालो आइसकेपछि त्यहाँ इजलासले पनि थाहा हुन्छ यो मुद्दामा अनलाइन भर्चुअल माध्यमबाट बहस गर्नुहुन्छ भनेर त्यहाँ तोकिएकै हुन्छ, लेखिएकै हुन्छ। पालो आइसकेपछि न्यायाधीशज्यूले ल अनलाइनबाट आउनुहोस् भनेर निर्देशन गरिसकेपछि त्यहाँको IT शाखाले सहयोगीले कानुन व्यवसायलाई कनेक्ट गर्ने कोसिस गर्नुहुन्छ। त्यसपछि कनेक्ट भइसकेपछि यसरी अब बहस कार्य सुरु हुन्छ। बहस गर्नको लागि ठाउँ छनौट गर्दाखेरि कानुनी व्यवसायीले शान्त र उज्यालो भएको ठाउँ नै छनौट गर्नुपर्ने हुन्छ। यसरी नै खास गरी अहिले सर्वोच्च अदालत र विशेष अदालतमा यो भिडियो कन्फरेन्सिङ अडियो भिडियोको माध्यमबाट बहस पैरवी कार्य अभ्यास भएको देखिन्छ। मैले आफै नै भिडियो कन्फरेन्सिङको माध्यमबाट सर्वोच्च अदालतमा बहस पैरवी गरेको छु। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।